हेलो भाइ बहिनीहरू, आजका भिडियोमा हामी चाहिँ सिरिज एन्ड सिक्वेन्सका एउटा धेरै राम्रो क्वेसन हेर्नेछौँ र यो क्वेसनलाई चाहिँ हामी सर्टकटले पनि सल्भ गर्नेछौँ। र सर्टकटले सल्भ गर्नभन्दा अघि चाहिँ हामी यसलाई चाहिँ सिम्पल र जेनरल मेथडले कसरी सल्भ गर्छ त्यो पहिला हेरौँ, अनि त्यसपछि चाहिँ हामी सर्टकटले हेर्ने है। सो यसलाई चाहिँ हामी जेनरल मेथडले चाहिँ सल्भ गर्दा हामी के गर्छौँ भनेपछि पहिला यो क्वेसनलाई चाहिँ हामी लेखौँ है। यहाँ लेखौँ, हाम्रो के दिएको छ 1 by a1 a2 plus 1 by a2 a3 plus dot dot dash 1 by an minus 1 र an है, हामीले यही दिएको छ। अब चाहिँ हामी यसलाई चाहिँ अनि हामीले चाहिँ के दिएको छ a1 a2 a3हरूलाई चाहिँ हामीलाई के भन्छ एपीमा दिएको छ। एपीमा दिएको छ भनेपछि a2 minus a1 equal to हामी चाहिँ a3 minus a2, यो सबलाई चाहिँ हामी के भन्छ d लेख्न सक्छौँ है, कमन डिफ्रेन्स। त्यो त खासमा हामीले d नै दिइरहेको छ। अनि अब चाहिँ यसलाई हामी चाहिँ तलमाथि डीले मल्टिप्लाई गरिदिँदा 1 बाई डी, अनि यसलाई पुरालाई चाहिँ के भइदिन्छ d a1 a2 plus d a2 a3 plus dot dash d an minus 1 an है। अब चाहिँ यसलाई डीको ठाउँमा चाहिँ हामी के के लेख्न मिल्छ, डी हामीले चाहिँ डीको ठाउँमा चाहिँ a2 minus a1 लेख्न मिल्छ है, a2 minus a1 by a1 a2 plus यहाँ चाहिँ फेरि यो डीको ठाउँमा हामी चाहिँ a3 minus a2 by a2 a3 plus यता चाहिँ हाम्रो के भइहाल्छ a1 minus 1 an by an minus 1 an लेख्न मिल्छ है। अब चाहिँ यो ठाउँमा हामी चाहिँ के लेख्न मिल्छ 1 बाई डी, अनि यसलाई चाहिँ हामी सेपरेट गरेर लेख्छौँ भनेपछि हाम्रो के भइदिन्छ a2ले a2 cancel भएर हाम्रो चाहिँ के आइदिन्छ a1 minus a1ले a1 cancel भएर चाहिँ हाम्रो के आइदिन्छ 1 बाई a2। त्यस्तै फेरि यहाँ चाहिँ a3 cancel भएर हाम्रो के आइदिन्छ 1 बाई a2 plus यहाँ सरी यहाँ माइनस 1 बाई a3 आइदिन्छ। त्यस्तै गर्दा गर्दा लास्टमा हाम्रो चाहिँ यहाँ चाहिँ के आइदिन्छ 1 by an minus 1 minus 1 by an आइदिन्छ है। यहाँ चाहिँ अब हेर्छौँ भने चाहिँ हाम्रो चाहिँ यो टर्महरू चाहिँ एकअर्काले क्यान्सल गर्दै गइरहेछ, लास्टमा गएर यो क्यान्सल भइदिन्छ र हाम्रो चाहिँ के बाँकी भइहाल्छ, हाम्रो चाहिँ यहाँ बाँकी मात्र के भइहाल्छ भनेपछि 1 बाई डी, अनि यहाँ चाहिँ आइहाल्छ 1 by a1 minus 1 by an। अब यसलाई चाहिँ हामी अर्को पेजमा सल्भ गरौँ। हाम्रो बाँकी के थियो 1 by d 1 by a1 minus 1 by an। अब यसलाई चाहिँ हामी अगाडि सल्भ गर्दा चाहिँ के गर्छ 1 बाई डी यहाँ भइदिन्छ an minus a1 by a1 an है। अब चाहिँ यसलाई अगाडि अझै गर्दा a1 a d, अब चाहिँ एन हामीलाई चाहिँ खासमा a1 भनेको त ए नै हो नि, अनि हामीले चाहिँ एन के भन्छ टिएनको फर्मुला चाहिँ के पढाएको छौँ a plus n minus 1 d है। सो एएनको ठाउँमा चाहिँ हामी यो लेख्न मिल्छ है a1 plus n minus 1 d र माइनस एएन चाहिँ पहिलादेखि नै छ हाम्रो, तलमा चाहिँ के हुन्छ a1 an। अब चाहिँ यसले यो चाहिँ a1 a1 cancel भएर चाहिँ हाम्रो के भइदिन्छ 1 by d n minus 1 d by a1 an है। डीले डी क्यान्सल भएर हाम्रो चाहिँ बाँकी के भइहाल्छ, हाम्रो चाहिँ के भइहाल्छ n minus 1 a1 an है। सो हाम्रो चाहिँ एन्सर आइरहेको छ n minus 1 a1 an। So हाम्रो चाहिँ कुन मिलिरहेको छ n minus 1 a1 an, option C चाहिँ मिलिरहेको छ है। यो चाहिँ हाम्रो जेनरल मेथड भयो जुन चाहिँ हामी लङ मेथडले सल्भ गर्छौँ है। यसलाई चाहिँ अब हामी सर्टकट हेरौँ, हामी सर्टकटले चाहिँ कसरी सल्भ गर्न मिल्छ है। सो सर्टकटले सल्भ कसरी हामी गर्न मिल्छ त्यो यहाँ हेरौँ है। सर्टकटले यहाँ नहेरौँ, हामी चाहिँ यसलाई नै इरेज गरेर हेरौँ, सजिलो हुन्छ कि यहाँ अप्सनहरू छ, अप्सनहरूले चाहिँ पनि अलि इलिमिनेट गर्नुपर्ने हुन्छ। सो यही पेजमा हेरौँ है। यसलाई चाहिँ इरेज अल गरेँ। सो हाम्रो जेनरल मेथडले चाहिँ हाम्रो अप्सन यो आएको थियो है। अब चाहिँ हामी सर्टकटले के गर्छौँ भनेपछि जस्तो अब चाहिँ यहाँ a1, यहाँ चाहिँ a1 a2 a3हरू चाहिँ एपीमा छ भनेपछि मैले के गरेँ भने a1लाई मैले चाहिँ 1 मानिदिएँ, a2लाई चाहिँ मैले 2 मानिदिएँ, a3लाई चाहिँ मैले 3 मानिदिएँ, किनकि a1 2 3 पनि त एपीमा छ with common difference of 1। जस्तो 2 माइनस 1 गर्छु भनेपछि 1 आउँछ, 3 माइनस 2 गर्छु भनेपछि 1 नै आउँछ, भनेपछि योहरूको common difference d equal to 1 छ र योहरू पनि एपीमा छ है। त मैले चाहिँ यो मानिदिएँ। अनि त्यसपछि मैले के गरेँ भनेपछि मैले चाहिँ टोटल टर्म जुन यो एन छ नि, एन इक्वल टु मैले 3 नै लिइहालेँ भने कि मेरो चाहिँ 3वटा टर्मको चाहिँ मात्र निकाल्न भनिरहेको छ है। अब एन इक्वल टु 3 मैले लिइदिएँ भनेपछि मेरो चाहिँ इक्वेसन के के आइदिन्छ भनेपछि मेरो आइदिन्छ a1 a2, एउटा चाहिँ आइदिन्छ a2 अनि a3 है। अर्को आइदिन्छ मलाई, अर्को चाहिँ आउँदै मलाई चाहिँ यही दुइटा आउँछ है, किनकि मलाई चाहिँ लास्ट यही टर्मसम्म आउँछ, योभन्दा अगाडि चाहिँ अब a3 a4 त हाम्रो छँदै छैन भनेपछि हाम्रो यही दुइटा टर्म आउँछ है। अब चाहिँ म यसलाई चाहिँ के भन्छ सल्भ गरेँ भनेपछि मेरो चाहिँ के आइदियो a1 a2, a1 चाहिँ हामीले के मानेको छौँ 1 मानेको छौँ, a2 चाहिँ हाम्रो के मानेको छौँ 2 मानेको छौँ है, प्लस यहाँ चाहिँ a2 चाहिँ हाम्रो 2 छ इन्टु a3 चाहिँ हाम्रो 3 छ है, जुन के भइदिन्छ 1/2 प्लस 1/6। यसलाई सल्भ गर्दा हाम्रो चाहिँ के आइरहेछ 3 प्लस 1/6, जुन चाहिँ आइदिन्छ हाम्रो 4/6 इक्वल टु 2/3 है। यो मेथडले चाहिँ हाम्रो 2/3 आइरहेछ है। अब चाहिँ हामी के गर्ने, यो जुन हाम्रो भ्यालु छ नि त्यो योमा चाहिँ सब्सटिट्युट गर्ने। हाम्रो an भनेको चाहिँ खासमा an भनेको चाहिँ a3 छ नि, जुन चाहिँ हामी 3 मानेको छौँ भनेपछि हामी यहाँ चाहिँ फर्स्ट अप्सनमा अर्को कलर लिन त्यो फर्स्ट अप्सनमा म चाहिँ के भन्छु, यो दुवै भ्यालु सब्सटिट्युट गर्दा यहाँ चाहिँ के गर्छु, a1 को चाहिँ भ्यालु मैले चाहिँ a1 को भ्यालु 1 इन्टु an को भ्यालु चाहिँ 3 सब्सटिट्युट गरेँ भनेपछि 1/3 आइरहेछ, जुन चाहिँ हाम्रो अप्सनसँग मिलेन भनेपछि यो एन्सर चाहिँ हुँदैन है। यहाँ चाहिँ n equal to हामीले चाहिँ 3 मानेछौँ र के भन्छ a1 equal to हाम्रो चाहिँ 1 छ, an equal to हाम्रो चाहिँ के भन्छ 3 छ भनेपछि हाम्रो चाहिँ के भइदिन्छ 3/3 इक्वल टु हाम्रो चाहिँ 1 आइदिन्छ, यो पनि मिलेन। यहाँ चाहिँ हाम्रो n equal to के भन्छ 3 छ, 3 माइनस 1 भएर चाहिँ 2 छ, अनि यहाँ चाहिँ के भन्छ a1 चाहिँ हाम्रो 1 छ, an चाहिँ हाम्रो 3 छ भनेपछि यहाँ 2/3 है। यो चाहिँ हाम्रो मिल्न सक्छ, अहिले पनि म कन्फर्म भनिरहेको छुइनँ। अब लास्ट अप्सन पनि हामी चाहिँ चेक गरौँ है। लास्ट अप्सनमा पनि म चाहिँ 3 हाल्छु, n equal to हाम्रो 3 छ, 3 माइनस 2 चाहिँ हाम्रो 1 भइदिन्छ। यहाँ चाहिँ के भन्छ a1 1 छ अनि यहाँ चाहिँ an चाहिँ 3 छ भनेपछि 1/3, यो पनि मिलेन। सो हाम्रो अप्सन यो सर्टकटले पनि सी नै आयो है। कहिलेकाहीँ के हुन्छ भनेपछि हाम्रो चाहिँ दुईवटा टर्म होइन भनेपछि चार, यहाँ जस्तो हामी चाहिँ a1 a2 a3लाई मानेको छौँ, तिनवटा टर्मलाई मात्र मानेको छौँ। कहिलेकाहीँ के हुन्छ भने हामीलाई a4 equal to पनि 4 मान्नुपर्ने हुन्छ, अलिक एक्सटेन्ड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कुन केसमा, जब चाहिँ दुईवटा अप्सन चाहिँ सेम आउन थाल्छ भनेपछि, जस्तो यहाँ चाहिँ 1/3 1/3 सेम आएको छ नि, तर हाम्रो चाहिँ एन्सर चाहिँ 2/3 छ, त्यही भएर चाहिँ हामीले के भन्छ इजिली चाहिँ भन्न पाएँ कि हाम्रो एन्सर यो छ। नभए चाहिँ if 1/3 answer आउँथ्यो भनेपछि हामीले चाहिँ के गर्थ्यौँ भनेपछि a4 पनि हामी मान्थ्यौँ के, a4 मान्थेँ अनि a4मा गए हेर्नु यो दुवै अप्सन चाहिँ फेरि सेम आउँदैन। हेर जब चाहिँ म के भन्छ n equal to 4 मानिदिन्छु, किनकि तब n equal to 4 भइदिन्छ भनेपछि, अनि an equal to a4 भएर चाहिँ मेरो चाहिँ 4 भइदिन्छ भनेपछि यो मेरो चाहिँ 1 अप्सन ए चाहिँ के भइदिन्छ a1 equal to 1 an equal to मेरो चाहिँ 4 भइदिन्छ। मतलब मेरो चाहिँ माथिको अप्सन ए यो अप्सन चाहिँ 1/4 भइदिन्छ र यो तलको अप्सन चाहिँ के भइदिन्छ 4 माइनस 2 बाई 1 इन्टु 4 मेरो चाहिँ के आइदिन्छ 2/4, यो आइदिन्छ 1/2। अब चाहिँ यो दुवै अप्सन चाहिँ डिफ्रेन्ट आइदियो। सो अब चाहिँ के भन्छ हामी इजिली फाइन्ड गर्न सक्थ्यौँ हाम्रो एन्सर कुन छ भनेर है। तर योमा चाहिँ हामीले पहिला नै हाम्रो चाहिँ एउटा डिफ्रेन्ट नै एन्सर आइदिएको छ भनेपछि हामी चाहिँ योबाट डाइरेक्ट हामीले थाहा पाइहाल्यो कि हाम्रो अप्सन सी चाहिँ करेक्ट छ है। इफ हाम्रो चाहिँ अप्सन चाहिँ 1/3 हाम्रो एन्सर 1/3 आएको भए हामी चाहिँ चारवटा टर्म लिएर चाहिँ सल्भ गर्थ्यौँ है। अब चाहिँ अर्को क्वेसन हेरौँ हामी। अर्को क्वेसनमा फेरि हामी चाहिँ त्यस्तै टाइपको क्वेसन छ। अब योमा चाहिँ हामीलाई खासमा के को भ्यालु निकाल्नु भनेको छ है। योमा पनि हामी चाहिँ के गर्ने, योमा पनि हाम्रो चाहिँ एपीमै छ भने चाहिँ हामी फेरि के गर्ने a1 minus a2 sorry a2 minus a1 equal to a3 minus a2 equal to हामी डी नै गर्ने, डी नै मान्छौँ। अब चाहिँ यो हामी चाहिँ यहाँ हामीलाई गर्नु पर्दैन है कि खासमा यहाँ चाहिँ हामीलाई एपी भनिदिएको छ भनेपछि हामीले generally a1 equal to 1 a2 equal to 2 a3 equal to 3 भनेर चाहिँ सल्भ गरिदिँदा हुन्छ। हेर म के गर्छु भनेपछि टोटल जुन एन छ नि योमा पनि एन इक्वल टु मैले तिनवटा टर्म नै भने कि मैले भनेको टोटल तिनवटा टर्मको चाहिँ मात्र मलाई काम के भन्छ क्यालकुलेसन गर्नु छ। भनेपछि मेरो चाहिँ यहाँ क्वेसनले के भनेको छ, के के दिएको छ a1 an plus 1 by a2 an minus 1 कहाँसम्म दिएको छ 1 by an a1 equal to k a1 plus an, अनि यहाँ चाहिँ 1 by a1 plus 1 by a2 dash dash एएनसम्म दिएको छ है। अब यसलाई चाहिँ मैले के भन्छ एन इक्वल टु मैले 3 मानिदिएको छु भनेपछि मेरो के भइदिन्छ यहाँ 1 by a1 a3 plus 1 by a2 a2 भइदिन्छ र एउटा अझै किनकि तिनवटा टर्म छ भनेपछि हाम्रो लास्ट टर्म एउटा अझै के आइदिन्छ a3 a1 है इक्वल टु। अब चाहिँ के एएन भनेको हाम्रो के भन्छ एएन भनेको हाम्रो a3 नै छ किनकि एन इक्वल टु हामीले 3 मानेको छ, जुन चाहिँ हाम्रो के भइदिन्छ 3 भइदिन्छ। भनेपछि यहाँ चाहिँ के आइदिन्छ बिचमा प्लस यहाँ चाहिँ a1 भनेको चाहिँ 1 प्लस एएन भनेको 3 अनि यहाँ चाहिँ के आइदिन्छ 1 by 1 plus 1 by 2 plus 1 by 3 आइदिन्छ।
अब चाहिँ के भन्छ, यहाँ पनि हामीले भ्यालु सब्स्टिट्युट गर्दा चाहिँ के आइदिन्छ, a1 equal to 1 into यहाँ चाहिँ आइदिन्छ हाम्रो 3 plus 2 into 2 plus 3 into 1 equal to k by 4 1 plus यहाँ चाहिँ आइदिन्छ 5 बाई 6। फेरि यसलाई चाहिँ सल्भ गर्दा चाहिँ हाम्रो आइदिन्छ 1 by 3 plus 1 by 4 plus 1 by 3 equal to k by 4 into 11 by 6 है। अनि चाहिँ यसलाई फेरि हामीले सल्भ गर्दा चाहिँ यसलाई चाहिँ यहाँ सल्भ गरौँ है। यहाँ सल्भ गर्दा आइदिन्छ हाम्रो 2 by 3 plus 1 by 4 equal to आइदिन्छ 11 k by 4 into 6 नै रहन दियो है। यसलाई चाहिँ फेरि हामीले सल्भ गर्दा चाहिँ आइदिन्छ 11 by 3 into 4 equal to आइदिन्छ 11 by 4 into 6। अनि के यहाँ है, 6ले 3 क्यान्सल, यहाँ चाहिँ 2 आइदियो, 4ले 4 क्यान्सल र 11ले 11 क्यान्सल, जसले गर्दा हाम्रो आइदिन्छ के इक्वल टु 2 है। सो हाम्रो अप्सन 2 राइट हुन्छ है। योमा चाहिँ मात्र हामीले चाहिँ के गरेँ, तिनवटा मानिदिएँ, a1 a2 a3। अनि टोटल टर्म चाहिँ हाम्रो जति छ नि यो सबैलाई मैले भने कि टोटल मलाई तिनवटा टर्म मात्र दिएको छ कि, मतलब मलाई चाहिँ जुन यो छ a1 a2 र a3 मात्र मलाई दिएको छ। अनि त्यहीमा चाहिँ मैले एउटा चाहिँ जस्तो यहाँ चाहिँ एपी भने चाहिँ एपी जुन पनि हामीले एपी जुन पनि मान्दा हुन्थ्यो, मैले चाहिँ के भन्थेँ a1 equal to 2, a2 equal to मैले चाहिँ 4 र a3 equal to 6 पनि मान्थेँ, किनकि यसको चाहिँ कमन डिफ्रेन्स हेर्छु भने चाहिँ यहाँ पनि 2 को छ, यहाँ पनि 2 को छ। अनि जुन मैले चाहिँ अहिले मानेको छु 1 2 3 जुन मानेको छु यसमा पनि कमन डिफ्रेन्स 1 को छ, 1 को छ, सब एपीमा छ। जुन पनि एपी लिएर हामीले सल्भ गर्न मिल्छ है। Thank you.